त्यसै गरी लुम्बिनी प्रदेश सरकारका प्रमुख नेपाली सेनाका पदाधिकृत रथी आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। र आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। निवेदन गर्दछु। ग्रहण गरिदिनु हुन म निवेदन गर्दछु। शाखा प्रमुख सहसचिव श्री सुरेश पन्थीज्यूलाई आसन ग्रहण गरी आन्तरिक मामिला तथा कानुन मन्त्रालय लुम्बिनी प्रदेश सरकारका सदस्य गर्दछु। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। एवं सुरक्षा निकाय लुम्बिनी प्रदेशका कार्यालयहरूलाई म निवेदन गर्दछु। सबै जिल्लाका प्रमुख जिल्ला अधिकारी म निवेदन गर्दछु। माननीय मन्त्रीज्यूको निजी सचिव तथा कानुन मन्त्रालय लुम्बिनी प्रदेश सरकारबाट आउनु हुन म निवेदन गर्दछु। सञ्चारकर्मीज्यूहरू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई निवेदन गर्दछु। राष्ट्रिय गान सहित र आजको सरकार गृह मन्त्रालयका सहसचिव श्री सुरेश।
नेपाल सरकारका माननीय गृहमन्त्रीज्यू, सबै सुरक्षा निकायका प्रमुखज्यूहरू, मन्त्रालयका सहसचिवज्यू, नेपाल सरकार गृह मन्त्रालय र लुम्बिनी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्रालय।
सुरक्षाको अवस्थालाई सामान्य बनाउन सफल भएका छौँ। यस हलमा रहनुभएका सबैको अथक प्रयास र मेहनतको महत्त्वपूर्ण प्रयासका कारण मात्र शान्ति सुरक्षाको सामान्य अवस्था सम्भव भएको हो। बीचमा एउटा छुटेछ। त्यसैले यहाँहरूप्रति म नेपाल सरकारको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। सुशासन प्रवर्धन गर्दै निर्वाचन सम्पन्न गर्ने अभिभार वर्तमान सरकारको रहेको छ। हामी यसैलाई मूलमन्त्र मानेर काम गरिरहेका छौँ। विभिन्न बहाना देखाएर चुनाव हुँदैन भन्ने र गलत गर्न सक्दैन भन्ने कुराहरू कहीँ कतै सुनेका पनि होलान्। सार्वजनिक खपतका लागि बोलिएका यस्ता विषयहरूलाई सरकारले आफ्नो काम र भूमिकाबाट जवाब दिन्छ, दिइरहेको पनि छ। वर्तमान सरकार कसैको निगाहमा बनेको सरकार होइन, जेनजी मुभमेन्टको जगमा बनेको सरकार हो। हामी कुनै अपेक्षाले आएका होइनौँ र हाम्रो व्यक्तिगत इच्छाले आएका पनि होइनौँ। देशको विशिष्ट अवस्थामा शून्यतालाई पुरा गर्न परिस्थितिले विशेष जिम्मेदारी सुम्पेको हुँदा त्यसका लागि आएका हौँ। हामीलाई कुनै किसिमको व्यक्तिगत आकांक्षा र लोभ पनि छैन। प्राप्त जिम्मेवारीलाई अर्जुन दृष्टिमा राखेर सो हासिल गर्ने दिशामा सरकार केन्द्रित रहेको छ। त्यसैले हामी सुशासनको आधार बलियो बनाउने, भोलिको दिनमा बिगार्न नसक्ने वातावरण तयार गरी निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्न आतुर रहेका छौँ। हाम्रा छोराछोरीले हाम्रो कार्य सम्पादनको शैलीमा यत्रो प्रश्न उठाइसकेपछि पनि हामी नसच्चिने हो, एकले अर्कालाई दोषारोपण गर्ने, सहीलाई सही र खराबलाई खराब नभनी आफ्नो अनुकूलतामा व्याख्या गर्दै जाने हो भने फेरि अर्को दुर्घटना नहोला भन्न सकिन्न। त्यसैले आफ्ना अभिव्यक्तिहरूलाई दिइरहँदा यसतर्फ पनि सबैको जिम्मेवारी बोध हुनुपर्छ भन्ने म ठान्दछु। भयरहित, निष्पक्ष र शान्तिपूर्ण चुनावको तयारीका लागि सरकारले चालेका कदमहरूमध्ये यो सुरक्षा गोष्ठी पनि एक हो। हामीले यस सुरक्षा गोष्ठीमा लुम्बिनी प्रदेशको सुरक्षा चुनौती संश्लेषण गर्ने, त्यसका लागि आवश्यक रणनीति तय गर्ने, निर्वाचनका लागि आवश्यक तयारी गर्नेछौँ। यस सुरक्षा गोष्ठीले सबैलाई आश्वस्त पार्ने गरी निर्वाचनको सुरक्षा तयारी गर्नेछ। यसै गरी हामी सातै प्रदेशमा पुग्नेछौँ। हामी सर्वप्रथम लुम्बिनीमा आएका छौँ। कारण के हो भने लुम्बिनी जहाँ गौतम बुद्धको जन्मस्थल हो, यहाँबाट शान्तिको सन्देश दिनुपर्छ, अहिंसाको सन्देश दिनुपर्छ भनेर अहिले चाहिँ हामी लुम्बिनीलाई पहिलो नम्बरमा राखेर आएका हौँ। यसको विशेष सन्देश छ, शान्ति सुव्यवस्था कायम गर्न एवं निर्वाचनको वातावरण सिर्जना गर्न प्रदेश सरकारको पनि भूमिका उत्तिकै महत्त्वपूर्ण रहेको छ। सरकारले निर्वाचन पूर्व, निर्वाचनको अवधि र निर्वाचन पश्चातका कार्यहरूमा समेत प्रदेश सरकारको सक्रियता रहने गरी संयन्त्रहरू बनाएको छ। केन्द्रीय सुरक्षा समितिबाट स्वीकृत भएको निर्वाचन सुरक्षा योजना बमोजिम प्रदेश सरकारले पनि आफ्नो सुदृढ प्रादेशिक सुरक्षा योजना तयार गरी कार्यान्वयनमा ल्याउनेछ भन्ने मैले विश्वास लिएको छु। राजनैतिक दलहरूले लुटिएका हतियार र फरार कैदीबन्दीलाई प्रमुख सुरक्षा चुनौतीको रूपमा औल्याउनु भएको छ। हामीले धेरै परिणाममा विशेष अपरेसन मार्फत यी हतियार फिर्ता ल्याइसकेका छौँ भने ठूलो सङ्ख्यामा कैदीहरू पनि फिर्ता भइसकेका छन्। यस गोष्ठीमा हामी हाम्रा यी प्रयासहरूका बारेमा समीक्षा गरी थप प्रभावकारी रूपमा अगाडि बढ्ने गरी रणनीति तय गर्नेछौँ। लुम्बिनी प्रदेश राजस्व चुहावटको दृष्टिले जोखिमको प्रदेश हो। सुशासनको जगमा बनेको यो सरकार चुहावट नियन्त्रणमा शून्य सहनशीलताको नीति अवलम्बन गरेको छ। कसैलाई गलत तवरबाट रिझाउनु पर्ने अवस्था छैन। व्यावसायिक ढङ्गले कार्य सम्पादन गर्दा पुग्नेछ। त्यसैले यस गोष्ठीसँगै राजस्व चुहावट नियन्त्रणमा सरकारी संयन्त्रको संलग्नताका केही कमी कमजोरीहरू बाँकी छन् भने ती अन्त्य हुनुपर्दछ। राजस्व चुहावटमा कुनै पनि कमी कमजोरी नरहोस्, त्यसलाई चाहिँ माथिबाट पनि विशेष रूपमा निगरानी गरिनेछ। हामी यस्ता विषयहरू वस्तुहरू आउँदा बित्तिकै माथिल्लो तहमै छलफल गरेर तुरुन्त करेक्सन गर्ने उपायहरू अपनाउँदै आएका पनि छौँ। त्यसलाई अझै सुदृढ बनाएर जारी राख्नेछौँ। व्यावसायिक आचरणभित्र रही कानुन बमोजिम प्राप्त अधिकार प्रयोग गर्नमा यहाँहरू सबै स्वतन्त्र हुनुहुन्छ। यसमा माथिल्लो तहबाट हस्तक्षेप हुँदैन। अपराधका घटना हुने तर माथिको मुख ताकेर अनुसन्धान हुने परिपाटी अन्त्य भएको छ अहिले। त्यसैले यहाँहरू निष्पक्ष भएर गैर कानुनी क्रियाकलापलाई कानुनको दायरामा ल्याउनुहोस्। जुनसुकै आवरणमा हुने गलत कार्यहरू सबै रोकिनुपर्छ, तर निर्दोष चाहिँ पर्नु हुँदैन। यहाँहरूलाई व्यावसायिक स्वतन्त्र र स्वायत्तता प्रदान गरे सँगै हामीले त्यसको मूल्याङ्कनको लागि निगरानी भने बढाएका छौँ, अझै बढाउँछौँ। अघि मुख्यमन्त्रीज्यू, माननीय मुख्यमन्त्रीज्यूले जो आफै पनि एउटा पीडित भएको कुरा यहाँ राख्नुभएको छ र तमाम पीडितहरू हुनुहुन्छ जसको घरमा आगजनी भयो, तोडफोड भयो, लुटपाट भयो, त्यसलाई नेपाल सरकार गृह मन्त्रालयले कानुनको दायरामा ल्याउँछ, ल्याइराखेको पनि छ। यसै प्रदेशभित्र पनि अहिले चाहिँ 78 जना प्रहरीको नियन्त्रणमा हुनुहुन्छ। दण्डहीनता सही हुँदैन। जेनजी मुभमेन्ट सुशासनको लागि भएको हो। सुशासन भन्नु नै कानुनी राज्य हो। यसको प्रस्थान बिन्दु चाहिँ कानुनी राज्य हो र त्यसमा दण्डहीनता चाहिँ स्वीकार्य हुँदैन। यदि दण्डहीनता स्वीकार्य भयो भने हामी कोही पनि सुरक्षित रहँदैनौँ। पहिलो कुरा भनेको सुरक्षा हो। सुरक्षापछि अरू कुराहरू थपिँदै जान्छन्।
व्यक्तिहरू त्यो अराजक समूह अहिले पनि छाती फुल्लाए अहिले हिँडिराखेको छ। ती आपराधिक गतिविधिमा संलग्न हुने व्यक्तिहरूलाई अहिले पनि राज्यले कानुनी दायरामा ल्याउन सकिराखेको अवस्था छैन। अहिले पनि त्यही समूह सुरक्षाकर्मीहरूको लाई तेजोबद्ध गर्ने, कर्मचारीहरूलाई तेजोबद्ध गर्ने काममा अहिले पनि लागिरहेको छ। हाम्रै लुम्बिनी प्रदेशको सन्दर्भमा पनि हेर्ने हो भने अहिले पनि त्यो समूह कर्मचारीमाथि, सुरक्षाकर्मीमाथि अहिले पनि उसले कसरी डिमोरलाइज गर्ने त्यो उद्देश्यका साथ योजनाबद्ध ढङ्गले अगाडि बढिरहेका छन्। म यहाँहरूलाई भन्न चाहन्छु कि अझै हामीले यो मुलुकलाई अराजकतातिर अझै कति लग्ने हो, यो सवालमा हाम्रो सुरक्षा निकायको जिम्मेवारी लिएका प्रमुखहरूले यो बारेमा गम्भीर भएर सोच्न पर्ने अवस्था आयो।